हेर्नुहोस् हिकिक प्रसादजी, तपाईँको यो द्वैत चरित्रलाई पर्दाफास गरिदिन्छु म। धर्कनमाथि अन्याय गर्न पाउनुहुन्न तपाईँले, म रोक्छु तपाईँलाई। किनकि धर्कन मेरो स्कुलदेखि कलेजसम्मको साथी हो।
तिम्रो साथी हो भने माथि कहाँसम्म पहुँच्छ त्यही गरी रिपोर्ट गर।
को आएको?
छ यो टोलको एउटा पागल, आफ्नो टाउकोमा जुम्रा उम्रेको देख्दैन, अर्काको टाउकोमा लिखा झार्दै हिँड्छ।
ठुलै रहस्य छ यहाँ, ठुलै रहस्य छ यहाँ।
अनलाइनमा एउटा भ्याकेन्सी एनाउन्समेन्ट आएको रहेछ, त्यसमा एप्लाई गर्ने हो कि?
त्यत्तिकै बेरोजगार बस्नु सक्छ, गर्नै पर्ला नि। कस्तो भ्याकेन्सी हो त्यो?
कस्तो हुनु नि, एउटा एनआरएन केटीलाई अधवैँसे बुढो चाहियो अरे बिहे गर्नलाई।
हामी अधवैँसे हो त?
एप्लाई गरौँ न, अनुहार देखेर मन पो पराइहाल्छ कि, मन परायो भने त बनेन लाइफ। आफ्नो त फेरि धेरै लोन छ।
कस्ती छ केटी?
कस्ती हुनु नि, फोटो राखेको छैन, उही एप्लाई मात्रै गरेको त हो नि।
अधवैँसो बुढो हो नि, कस्तो खालको केटी हो त्यो? उही अधवैँसो हो कि?
जस्तो सुकै होस् न, एनआरएनसँग बिहे गर्यो भने सबै समस्या हल हुन्छ। जबलेस भएर डिप्रेसनमा जानुभन्दा त त्यही केटीसँग बिहे गरेको राम्रो। एप्लिकेसन चाहिँ दिइहाल्नु पर्ला।
हुन्छ हुन्छ ल, भाग्यमा लेखाएको छैन, उडिन्छ उतै।
को हो त त्यो अधवैँसे बुढो खोज्ने केटी? हे विचित्र संसार, जानाजान नर्कमा किन हामफालो खोल्छन् होला यिनीहरू?
तपाईँ पनि एनआरएन केटी बिहा गर्न आउनुभएको होइन?
निसन्देह, यसमा कुनै शङ्का
तपाईँको पहिला बिहे भएको छैन?
छैन। आजीवन बिहे नगरौँ भनेर सोचिरहेको थिएँ। एनआरएन केटीले अधवैँसे मान्छे खोजेको भन्ने बित्तिकै मेरो मन त थाम्नै सकेन। त्यसपछि त निवेदन दिनेमा पहिलो नम्बर मै परे।
बिहे किन नगर्नु भएको?
भाग्यले नजुराएर अब जुर्छ होला।
विदेश जाने चक्करमा त बिहे गर्न लाग्नु भएको होइन नि?
म किन विदेश जाने? उसित बिहा भएपछि उसैले लगिहाल्छ नि विदेश मलाई।
फेरि यता बिहे भएको पत्ता लाग्यो भने त अङ्ग्रेजी कारवाही हुन्छ नि।
त्यसमा ढुक्क भए हुन्छ। जवानीमा एउटा बिजुली नाम गरेको केटीसँग लभ त चलेको हो है। नाम सुन्ने बित्तिकै आफ्नो भाग्य नचम्किला भनेर आजीवन बिहे नै नगरेर बसेँ म। ल, बिहे गरेर छोरी पाएको भए बुलुमा चाहिँ नाम राख्ने समेत सोच राखिसकेको थिएँ मैले। त्यो बेला जे भयो राम्रै भयो। अब बिहे हुँदैछ नि।
ल ल भो। 2 नम्बर बिहे गरेको छैन। तपाईँले बिहे नगर्नुको कारण?
यस्तै एनआरएन केटी भाग्यमा लेख्ने रहेछ, अनि किन बिहे गरेर टेन्सन बोक्ने?
तपाईँलाई नै मन पराउँछ भन्ने कुनै ग्यारेन्टी छ?
यी लाइनमा बसेका पानी मरुवाहरू भन्दा सबैभन्दा ह्यान्डसम त मै हो नि।
त्यो त हो, उनीहरूले पनि जङ्गलको राजा मै हुँ भन्छे, तर शिकार सिंहले गर्छ, उनीहरूले घाँस खान्छ। आर्य घाटमा खुट्टा तन्काउने बेला आफूले आफूलाई ह्यान्डसम सम्झिँदो रहेछ बुढा। कसलाई बुढो भनेको हो? जसले पनि आज मेरो छाती चलेछ, जसले पनि आज मेरो छाती चलेछ, यो मेरो छाती सार्वजनिक छाती हो, यसलाई पनि समाटु म।
3 नम्बर तपाईँको त निवेदनमा बिहे गरेको भनेर लेखेको छ नि त।
हो, बिहे भएको तर श्रीमती नभएको।
मतलब?
मतलब दुई महिना अगाडि श्रीमती बिती।
लाज लाग्दैन तपाईँलाई? एक वर्ष त कुर्नुपर्छ नि।
यस्तो मौका बारम्बार कहाँ आउँछ र?
ल ल भो। 4 नम्बर।
सबै पानी मरुवा हो नि त। एनआरएन केटी मैले उडाएपछि टुवा पर्छ तिमी।
ओइ, हुर्किन होला है।